नमस्कार साथीहरू, म हुँ महेन्द्र ढकाल। सुरक्षित सवारी चालक शिक्षा च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले यस्तो कुरो जान्न चाहिँ खोजिरहेका छौँ जुन हामीले सिकाइको क्रममा के के सिक्नुपर्छ र यो अनुभव भन्ने के हो, हामीले के यो अनुभव चाहिँ पहिले लिएर हिँड्न सकिन्छ कि सकिन्न भन्ने कुरामा थोरै मेरो अनुभवले प्रस्तुत गरेको छु। अब जस्तै हामीले भन्ने त गर्छौँ, खोज्छौँ अनुभवी चालक, होइन? त्यो अनुभवी चालक खोज्नुको कारण के हो र नयाँमा हुन्छ के, सिक्दाखेरि के के सिक्ने पर्ने र त्यो अनुभव के हामीले पहिल्यै लिन सकिन्छ कि सकिन्न भन्ने कुरो विषयमा थोरै बुदागतहरू अनि हामीले गर्ने कामहरू के के गर्छौँ, कसरी सिक्छौँ, सिकाइको क्रममा के गर्छौँ भन्ने कुरो सबै विश्लेषण उसमा प्रस्तुत गरेको छु। अब हामीले अनुभवी सवारी चालक त खोज्छौँ, तर सिक्दाखेरि अनुभवी दिन खोज्दैनौँ वा लिन खोज्दैनौँ, अनुभव लिन खोज्दैनौँ र दिन पनि खोज्दैनौँ। चाहिने बेलामा हामीलाई अनुभवी सवारी चालक चाहिन्छ, जुन कि पुरानो। ओहो यो त पुरानो कस्तो राम्रो गाडी चलाउँदो रहेछ, पुरा अनुभव भएको रहेछ भन्ने हामीले भन्छौँ, तर नयाँलाई चाहिँ नराम्रो अगतिलो चलाउने रहेछ भन्छौँ र हामी सकभर पुराना सवारी चालक खोज्ने गर्छौँ। त किन भइरहेछ त भन्दाखेरि मैले प्रस्तुत गरेको छु, जस्तै सवारी साधन प्रशिक्षण सिक्दा के के सिक्नुपर्छ, आफै सिक्दै चलाउने कि अनुभव लिएर चलाउने भन्ने विषयमा केन्द्रित छु। जस्तै अब आफै सिक्दै चलाउँदै र अनुभवी प्रशिक्षकसँग यातायात नियम र अनुभव लिँदै चलाउँदै गर्ने। अब त्यो यो समय कति गर्ने भन्ने छ, होइन? अब हामीले के बुझ्न पर्यो त भन्दाखेरि पहिला के सिक्न पर्यो त भन्दा तपाईँहरूले के सिक्नु, पहिला सबभन्दा यान्त्रिकको पूर्ण ज्ञान सिक्न पर्यो, मतलब गाडी सम्बन्धी सम्पूर्ण ज्ञान सिक्न पर्यो। जस्तै एक्सिलेटरले के काम गर्छ, कति बेला लिने, के गर्ने, कति दिनपर्छ, कसरी लिने भनेर हामीले पूर्ण ज्ञान जान्न पर्यो। ब्रेकमा कति कसरी लिने, एक्कासी ब्रेक हान्न मिल्छ कि मिल्दैन हो, ब्रेकलाई कति लिने, क्लचले के काम गर्छ, होइन, अब गियरले के काम गर्ने हो भन्ने कुरा, इन्जिन सम्बन्धी इन्जिनमा स्टार्ट कसरी हुन्छ, यी कुरा सबै कुरा हामीले जान्न पर्यो। अब हामीले नर्मली गाडी चलाउन मात्रै जान्दछौँ, यी कुरा हामीले सिक्न खोज्दैनौँ, त्यही भएर हामीलाई असुरक्षित फिल भएको हो, दुर्घटना बढेको हो। त्यही भएर अब मैले आफै सिक्दै चलाउँदै हामीले गर्छौँ, आफै सिक्दै चलाउँदै, जस्तै यान्त्रिक पूर्ण ज्ञान, मतलब गाडी चलाउन सिक्यौँ होइन, अनि पूर्ण ज्ञान हुँदैन, पछि सिक्दै गएपछि ए यसले त यस्तो गर्ने रहेछ, यसले त यस्तो गर्ने रहेछ, ए यो गरे पनि हुने रहेछ, या मैले धेरै गरेछु भन्ने हामीले पछि सिक्दै गएपछि बल्ल थाहा पाइन्छ, हो कि होइन? हो। अब त्यसमा फाइदा के हुन्छ त भन्दाखेरि पैसा र समय बचत हुन्छ। आफै सिक्दै जाँदाखेरि पैसा र समय बचत भयो, पैसा खर्च कम खर्च, जस्तै 7-10 दिनमा गाडी यसो अलिअलि चलाउन जान्यो, त्यसपछि पैसै लागेन, हो कि होइन? पैसा र समय बचत भयो। अर्को बेफाइदा भनेको यान्त्रिक ज्ञानमा कमी आउने। यान्त्रिक ज्ञानमा कमी बेफाइदा भनेको अब यान्त्रिक ज्ञानमा ज्ञानै भएन भने त अब के भयो त, हामी असुरक्षित भयौँ, हो कि होइन? ए यहाँ त यस्तो गर्न पर्ने रहेछ, यहाँ त यस्तो गर्न पर्ने रहेछ भन्ने सिक्दै गएपछि अनि बल्ल अनि ज्ञान आयो, हो कि होइन? अनि यस यान्त्रिक ज्ञानको कमी। अब हामीले अनुभवी प्रशिक्षकसँग यातायात नियम र अनुभव लिँदै चलाउँदै सिक्यौँ भने यान्त्रिक ज्ञानमा पूर्ण ज्ञान पाइन्छ, हो कि होइन? अनि त्यसमा पैसा र समय खर्च हुन्छ। फेरि बेफाइदा के रहेछ त भन्दा पैसा र समय खर्च हुने भयो बढी। अर्को के भयो त भन्दाखेरि हामीले पाइयो अन्तिम नतिजा के पाइयो त भन्दा सुरक्षित पाइयो, होइन? अब अर्को छ, अब के सिक्न पर्यो, ढोका खोल्दा। ढोका खोल्दा पनि यो ढोका खोल्न पनि जान्नुपर्छ र होइन? अब यो ढोका खोल्न पनि जान्नै पर्छ, अनिवार्य जान्नुपर्छ। अब यसमा पनि अब सिक्दाखेरि समय लाग्ने भयो, त्यसलाई बानी पार्न पर्यो।
र बानी पारिसकेपछि बल्ल हामी ऊ भइसकेपछि बल्ल सुरक्षित हुने भयो। र आफै सिकेको, अब बेफाइदा के भयो त? आफै सिकेको हो कि होइन? आफै सिकेपछि बेफाइदा भयो, नतिजा निस्क्यो, असुरक्षित भयो। अब ढोका खोल्दा सावधानीको ज्ञान पायो उसले, अनुभवी सवारी चालकबाट यसरी खोल्नुपर्छ भन्ने ज्ञान पायो, हो कि होइन? वा अब कसरी खोल्नुपर्छ भन्ने अब अनुभव नै ती किताब बनेका नै अनुभवका आधारमा बनेका हुन्। र पैसा र समय खर्च हुने भयो, किन भन्दा त्यसलाई बानी पार्न पर्यो। एकपटक सिकाइदियो, सिकाएर मात्रै भएन, बानी पार्न पर्यो। अहिले नर्मली हामी ढोका खोल्छौँ, भित्र छिरिहाल्छौँ, त्यो तरिका होइन ढोका खोल्ने तरिका, त्यो असुरक्षित ढोका खोल्ने तरिका भयो। त्यसमा फलो गर्न पर्ने तपाईँहरूले अरू जान्न चाहनुहुन्छ भने मेरो पहिला भिडियो पछि आउला भिडियो कमेन्ट गर्नुहोला। बेफाइदा के भयो त भन्दा पैसा र समय खर्च भयो, अनि नतिजा के निस्कियो? सुरक्षित, हामी सुरक्षित। जस्तै अब ढोका खोल्दाखेरि आएर कोही मान्छेसँग ठोकिया छ, गाडीसँग ठोकिन सक्छ, हेर्नु त बाटोमा हिँड्दाखेरि कति भइरहेछ नि, हो त्यो ज्ञानको कमीले गर्दा। अब एकपटक पर्छ, अर्को पटक पर्छ, अनि अर्को पटक पर्छ, अनि बल्ल यो हेर्न पर्ने रहेछ भन्ने हुन्छ, अनि बल्ल त्यो परिसकेपछि मतलब असुरक्षित भइयो, दुर्घटना निस्किन सक्यो। यो हामीले पहिले सिक्ने हो। अब साइड हेर्न भनेको हामीले साइड एकातिर दोहोरो हेरेर गाडी चलाउन जान्न पर्यो, हो। त्यो भनेको हामीले के गर्छौँ त भन्दाखेरि अब यसमा के आफै सिक्दै चलाउँदाखेरि के हुने भयो? पैसा र समयको बचत हुने भयो। अब अनुभव आफूले लिँदै, अब त्यसमा अनुभव लिँदै चलायो, ए एकपटक ठोकिन्छ, साइडमा ठोकिन्छ, यही यता ठोकिन्छ, यता हेर्ने रहेछ, अनि फेरि अर्कातिर ठोकिन्छ। यसो गर्दा गर्दै हामीले के हुने भयो त भन्दाखेरि अनुभव लिँदै गयौँ भनेपछि के भयो नतिजा? असुरक्षित, दुर्घटना नि हुन सक्यो, ठुलो दुर्घटना नि हुन सक्यो, सानसानो हुँदैखेरि हामी अनुभव लिँदै गरिसक्यौँ। जुन कि हामीले यी कुराहरू हामीले सिक्दै सिक्दिनौँ। अनि अर्को अब यसमा साइड हेर्न अनुभव लिँदै, अब साइड हेर्नलाई अनुभवी प्रशिक्षकसँग सिक्दै ल यता हेर्नुपर्छ, यो अवस्थामा यता हेर्नुपर्छ, यो अवस्थामा यो हेर्नुहोस् भनेर यसो गर्नुहोस् भनेर सिक्दै गयौँ भने के भयो फाइदा? के भयो? अनुभव लिँदै गर्दैछ, फाइदा भयो, अनुभव पहिल्यै अनुभव आयो नि। अब अनि पैसा र समय खर्च हुने भयो भनेपछि नतिजा के निस्क्यो त? सुरक्षित निस्कियो। त्यहाँ त उसले त त्यो त सुरक्षित, अब ठोकिन लाग्यो भने त ठोकिनै दिँदैन, हो कि होइन? यहाँ के हुने भयो? ठोकिहाल्ने भयो, ठोकिएपछि लिने भयो, यहाँ ठोकिनै दिएन, हो, हामी सुरक्षित भयौँ। अब अर्को छ भिडभाड गाउँ बस्ती। अब भिडभाड गाउँ बस्तीमा कसरी अब के गर्ने भयो? आफै सिक्दा चलाउँदाखेरि पैसा र बचतको, पैसा र समय बचत हुने भयो। त्यहाँ के गर्ने भयो? अनुभव। अब एउटा गाउँमा जान्छ, यहाँ पर्छ, अर्को गाउँमा भिडभाडमा पर्छ, त्यहाँ यसो छोला जस्तो हुन्छ, गर्दै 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 जाँदाखेरि अनि त्यो के भयो त? छोइएन, छोएन भने बच्यो, छोयो भने गयो, हो अनुभव उसले असुरक्षित भयो। अब हामीले भिडभाड गाउँ बस्तीमा अनुभव लिँदै, अनुभवी सवारी चालकसँग अनुभव लिँदै गऱ्यौँ भने पैसा र समयको खर्च बढी भयो र सुरक्षित हुन पुग्यो। अब यसरी नै म सर्टकटमा भन्छु, भिडियो धेरै लामो नबना। लामो दूरीको बाटो, लामो दूरीको भनेको हाइवेमा हामीले चलाउन जान्न पर्यो। हाइवेमा आफै चलाउन सिक्दै गयो भने के हुने भयो? अनुभव लिँदै गयो, नतिजा के निस्क्यो? असुरक्षित। यसमा के भयो? अनुभवी प्रशिक्षक राखेर हाइवे पनि सिक्न थाल्यो, सिक्यो भने पैसा र समय बढी खर्च हुने भयो र हामीले सुरक्षित तरिकाले गाडी चलाउन सक्यौँ। अब उछिन्नु, ओभरटेक गर्नु पनि सेम त्यही हो, अनुभव लिँदै ओभरटेक गर्दा अनुभव लिँदै उताबाट गएको कुन अवस्थामा के गर्ने ख्याल हुँदैन, कुन स्पिडमा त्यहाँ हामीले ओभरटेक गर्ने, कुन स्पिडमा ओभरटेक नगर्ने, आफै सिक्दै गयो भने पर्न सक्यो। त्यही भएर हुने भयो। अब हामीले अनुभव लिँदै, अब अनुभवी हामीले त अनुभवी चालकले त पहिले यो अवस्थामा यस्तो अवस्थामा ओभरटेक गर्न हुँदैन, यस्तो अवस्थामा ओभरटेक गर्न मिल्छ भनेर सिकाउँदै जान्छ, त्यो भएपछि सुरक्षित भइयो। अर्को ठाडो उकालो ओह्रालो, ठाडो उकालो ओह्रालोमा अब आफै सिक्दै गयो भने अब ब्रेकिङ सिस्टममा डिफेक्ट पर्छ, जस्तै ब्रेक तात्तिनेहरू समस्याहरू हुन्छन्, त्यस्तोमा अब परिसकेपछि ब्रेक लागेन भन्छ, तैपनि बढी ब्रेक हान्दै च्याप्दै च्याप्दै जान्छ, हामी ओह्रालोमा दुर्घटना हुने भयो। उकालोमा पनि त्यस्तै, उकालोमा अब बढी उकालोमा हामी कसरी हिँड्ने भन्ने कुरो त्यो सिक्न पर्यो, ओह्रालोमा कसरी चलाउने भन्दै सिक्दै लिएर गयौँ भने सुरक्षित भयौँ, यसमा असुरक्षित भइयो। अब हिलो पहिरो पानी जमेको, अब यिनमा हामीले ज्ञान लिने हो। हिलो पहिरो, पहिरो अब पहिरो जस्तै केही बनाएर पहिरो कि पहिरामै ज्ञान दिनलाई पहिरामै लान पर्यो, कि चाहिँ पहिरो जस्तै सिग्नल बनाएर अब जस्तै हिलोको अपनाउने हो, हिलो बाटो छ भने हिलो बाटोमा कसरी चलाउने, यो हिलो बाटोमा कसरी चलाउने मैले पहिला भिडियो बनाएको छु, त्यसमा हेर्नुहोला।
अनि हिलो बाहिर पानी जमेकोमा पहिला हेर्नुहोला। अनि यातायात नियमसँग हिँड्न, अब यातायात नियमसँग यातायात त थाहा हुन्छ, तर हामी चलाउँदै जाँदाखेरि नियमसँग कुन अवस्थामा कसरी चलाउने, कुन अवस्थामा कसरी चलाउने भन्दै नियम सिक्दै चलाउँदै गर्छ। त्यही भएर त हामीले याद गर्नुहोस् त, देब्रेतिरबाट ओभरटेक गर्न पर्ने बाध्य के कारण हो? हो यस्तै कारणले गर्दाखेरि देब्रेतिरबाट ओभरटेक गर्छन्। अब गर्न त हुँदैन, हो कि होइन? अब त्यो बिस्तारै हिँड्ने गाडी यताबाट हिँड्छ, अब हरन दियो, सङ्केत दियो, छोड्दैन, अनि देब्रेतिरबाट ओभरटेक गर्छन्। त्यो हामीले आफै सिक्दै गएपछि अब त्यो कहिले आउने हो, ए म त यताबाट म बिस्तारै हिँड्ने गाडी यताबाट हिँड्ने हो भन्ने कहिले दिमागमा आउँछ, अनि बल्ल साइडबाट हिँड्छ। अब यो आफै सिक्दै असुरक्षित ड्राइभिङ भयो, असुरक्षित चलाइ भयो, हामी असुरक्षित भयौँ। यसमा यातायातसँग हिँड्ने, अब अनुभवीसित हिँड्यो भने कुन स्पिडमा कुन लेनमा हिँड्ने, कुन स्पिडमा कताबाट हिँड्ने, कुन स्पिडमा के हेर्ने सिक्दै जाने भयो। अब लाग्ने समय र किलोमिटर, अब यसलाई 2 लाख किलोमिटर वा 15 वर्ष लाग्ने भयो। अब 2 लाख किलोमिटर लाग्ने भयो। अब जस्तै 10 वर्ष 15 वर्ष चलाएपछि कम हुन्छ नि एक्सिडेन्ट, हो त्यो 15 वर्षसम्म एक्सिडेन्ट कम, मतलब कहीँ कहीँ परिरहने भयो। हो त्यो हेर्नु न, 15 वर्ष समय आफै सिक्दै गयो भने कति वर्ष लाग्ने भयो? 15 वर्ष वा 2 लाख किलोमिटर। 15 वर्षले भने गाडी चलाएन भने आएन है, फेरि 2 लाख किलोमिटर चलाउनै पर्यो। 2 लाख चलाइसकेपछि बल्ल उसले थाहा पाउने भयो। अब पैसा त अब कति अनुमान गर्नुहोस् त, कति पैसा खर्च हुन्छ आफै सिक्दै गयो भने। अब यहाँ लाग्ने समय, अब अनुभवी लियौँ भने, हामीले प्रशिक्षकसँग सिक्यौँ भने 2000 किलोमिटर, 2000 किलोमिटरमा सबै अनुभव आइसक्यो, हामी पर्फेक्ट भयो, पुरै क्लियर भयो। 2000 किलोमिटर चलायौँ भने पहिला सिक्ने क्रममा 1000-1200 किलोमिटर, अनि 2 देखि 3 महिना, मतलब 90 दिन, 60 दिन, कसैलाई चाँडै सिक्नेलाई 60 दिन, नत्र धेरै सिक्नेलाई 3 महिनामा त अलरेडी जस्तो सुकैले पनि सिकिहाल्छ, 3 महिनासम्म लागिहाल्छ। र अब हामीले यो गरिसकेपछि 3 महिनासम्म कति नै पैसा खर्च होला, हो कि होइन? 3 महिनासम्म हामीले सिक्न पर्यो, हामीले हो यही समय र पैसा खर्च गर्दिनौँ। अब तपाईँहरूले कस्तो सिक्नुहुन्छ? अब यसरी सिकेर पहिले अनुभव लिएर, पहिले पूर्ण रूपले प्रशिक्षक आनन्दले 15 वर्ष अनुभव लिएर 2 लाख किलोमिटरको अनुभव लिएर हिँड्न चाहनुहुन्छ कि, हो कि होइन? ती अवस्था आफै सिक्दै हिँड्ने जान चाहनुहुन्छ। अब तपाईँहरूले आफैले विचार गर्नुहोला। मैले प्रस्तुत गरिदिएँ, नतिजाहरू पनि निकालिदिएँ। अब सुरक्षित ड्राइभिङ तरिकाले आफैले सिक्ने कि आफै सिक्ने कि अब प्रशिक्षकसँग सिकेर अनि गाडी लिएर हिँड्ने, त्यो तपाईँहरूको कुरो हो। अब नतिजाहरू तपाईँहरूलाई उल्लेख गरिदिएँ। यो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने यस्तै भिडियो आउँछन्, तपाईँहरूलाई नै फाइदा हुने हो, होइन? अब यो सब्सक्राइब सदस्यता लिनुभयो भने मैले हालेका भिडियोहरू तपाईँलाई पहिला सबभन्दा पहिला तपाईँहरूलाई आइहाल्छन्। अब यो त भनिरहन पर्ने कुरा होइन। अब सब्सक्राइबलाई पैसा त लाग्दैन। ठिक छ भने तपाईँहरूले मेरो अनुभव, मलाई मेहनत लागिरहेछ, यति गर्नलाई कति मेहनत लाग्यो होला, त्यो आफै अनुभव गर्नु। मेरो अनुभव तपाईँहरूलाई सेयर गर्न खोजेको छु ताकि तपाईँहरूको सुरक्षित ड्राइभिङ होस् र हाम्रो नेपाल दुर्घटना रहित नेपाल होस्। त्यस कारणले मेरा यी कुराहरू उचित लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। र मेरो अनुभव त छँदैछ, 35 वर्ष अनुभव, 15 लाख किलोमिटरको अनुभव छँदैछ। जस्तो बाटो उस्तै सवारी साधन चलाउने हो, जस्तो बाटो छ त्यस्तै, त्यो बाटोलाई दोष दिने होइन, समयलाई दोष दिने होइन, हामी आफैले त्यसलाई मेकअप गरेर हामीले चलाउन अवश्य सक्छौँ, मजाले सकिँदो रहेछ होइन। हामीले गल्ती नै अरूलाई गल्ती देखाउँछौँ, त्यो अरूलाई गल्ती होइन, मैले आफूले के गल्ती गरेँ भनेर आफूले गल्ती खोज्न थाल्यौँ भने त्यसै पनि दुर्घटना हुँदै हुँदैन। त्यस कारणले यो भिडियोलाई कृपया सेयर गरिदिनु होला, सदस्यता लिइदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।